गजे घलेको जन्मथलो बारपाकमा उहाँका सन्ततिले बनाएको भिक्टोरिया क्रस तथा नेपाल तारा स्मारक एवं संग्रहालय सञ्चालनमा आएको छ, जहाँ पुगेर भिक्टोरिया क्रस विजेता गजे घलेको शालिग अगाडि भूतपूर्व भारतीय सैनिकहरूले सम्मान व्यक्त गरे। भिसी गजे घलेको सम्मानमा देशभरका गोर्खा राइफल्स पाँचौं समूह दोस्रो बटालियनका भूतपूर्व भारतीय सैनिक तथा तिनका परिवार बारपाकमा भेला भएका थिए। गजे घलेको जीवनीमा आधारित गजे घले भेडीगोठदेखि भिसीसम्म नामक पुस्तक समेत तयार भएको छ।
गजे घलेलाई चाहिँ मैले एउटा लुकेको गहनाको रूपमा लिएको छु। यो पुस्तक लेख्दै गर्दाखेरि उहाँले देखाउनु भएको वीरता जुन विश्वमा चर्चित भयो, तर नेपालमा चाहिँ किन चर्चामा आउन सकेन।
गजे घलेको जन्मथलो बारपाक भए पनि भर्तीपछि उहाँको लामो समय सैन्य सेवामा बित्यो। अवकाशपछि पनि घले भारतको उत्तराखण्डको अल्मोडामा बस्नुभयो। त्यसैले बारपाकमा गजे घलेलाई देखेका भन्दा पनि सुनेका पुस्ता धेरै छन्।
उसको लागि त के हामीले पहिला एकचोटि आएको त अलिकति थाहा भएन। पछि आयो, एकपालि आयो त्यहाँदेखि उसको धन लिएर बल्ल गयो, त्यहाँदेखि ऊ आएको छैन।
गजे घलेका दुई श्रीमतीबाट 4 छोरा र 5 छोरी छन्। आफू कार्यरत पल्टन नै भारतको अल्मोडा सरेपछि उतै बसेका कारण घलेका सन्तानलाई समेत बारपाक नौलो छ। बुबाले पाएको भिक्टोरिया क्रस पदक आफूहरूले सुरक्षित राखेको गजे घलेका सन्तान बताउँछन्।
इम्पेरियल वार म्युजियममा राख्नेछु, जहाँ एकदम शानदार इज्जतदारहरूको सबको छ, त्यहाँ राख्यो। र त्यो चाहिँ नि उनीहरूले जो हेल्प दियो त्यसैले चाहिँ हामीले यो निर्माण कम्प्लिट गर्यो।
दोस्रो विश्वयुद्धमा बर्मामा जापानी फौजमाथि ब्रिटिस सरकार मातहत रहेको भारतीय सेनाले विजय हात पार्दा गजे घलेले खुकुरीको भरमा आफ्नो बहादुरी देखाउनु भएको थियो। त्यही बहादुरी बापत गजे घलेलाई ब्रिटिस सरकारले भिक्टोरिया क्रस प्रदान गरेको थियो।
Jemadar Gaji Chale of the 5th Royal Gurkha Rifles is the other recipient of the Empire's highest military honor.
पछि श्री 3 जुद्ध शमशेरका तर्फबाट नेपाल तारा सम्मान दिइएको थियो। सन् 1919 अगस्त 1 मा गोरखाको वारपाकमा जन्मनुभएका गजे घलेको सन् 2000 मा भारतमै निधन भएको थियो। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बारपाक, गोर्खा।